दुईवटा दुहुनो गाईलाई नै जङ्गली हात्तीले आक्रमण गरेर मारेपछि पानाबस्ती निवासी भुजेल परिवार यतिखेर मर्कामा परेका छन्। लगातार जङ्गली हात्तीको अनुप्रवेशले दिक्क भइसकेको गाउँलेहरूको कहिले ज्यानको क्षति त कहिले वस्तु र खेतीपातीको नाश हुने घटना डुवर्सको वनबस्ती र चियाबारी गाउँघरहरूमा अहिले सामान्य बनिसकेको छ। आहारको खोजीमा राति गाउँमा पस्ने जङ्गली हात्तीको आक्रमणमा कहिले गाउँलेहरूको आवास त कहिले खेतीपाती र वस्तु एवं कहिले गाउँलेहरूको ज्यान समेत लिने घटनाबीच आज बिहानी पाख 3 बजे बक्सा व्याघ्र प्रकल्प अन्तर्गत राईमटाङ जङ्गलबाट पाना बस्तीमा पसेको एक्लै हात्तीले स्थानीय गाउँले शङ्कर भुजेलको दुईवटा दुहुनो गाईलाई आक्रमण गरेर मारेको गाउँलेहरूको जनाएका छन्। यसरी दुईवटै दुहुनो गाईलाई नै जङ्गली हात्तीले मारेपछि परिवारमाथि आर्थिक वज्रपात भएको पीडित शङ्कर भुजेलले जनाएका छन्।
कति बजी?
3 बजी।
अच्छा, कतिवटा?
दुईवटा।
के के भयो?
दुईवटा गाई, दुना गाई दुईवटा हात्तीले माऱ्यो।
दुइटै दुना गाई?
हजुर।
दुइटै खती भयो?
दुईवटा खती भयो।
अच्छा, अनि डिपार्टमेन्टले के भन्छ?
डिपार्टमेन्टले आएर हेरेको छ, अब हुन्छ भन्दैछ। अब हुन्छको आशामा छौँ हामीहरू। अब
के आशा गर्नुहुन्छ तपाईँ?
अब के आशा छ, अब बा बदली दिने हो कि बाछा बाछी बा पैसा दिने हो कि त्यसमा अब जान्दैन।
तपाईँको नाम?
शङ्कर भुजेल, नयाँ बस्ती, पाना फरेस्ट बस्ती।
बिहान पख जङ्गलबाट पसेको एक्लो हात्तीले खेतमा बसेको दुईवटै दुहुनो गाईलाई धक्का दिँदा एउटाको घटनास्थलमै प्राण पखेरु गएको र अर्कोको खुट्टा भाँचेर ज्यान गएको बताउँदै वन विभागले यसको उचित क्षतिपूर्ति दिनुपर्ने दावी गरेका छन्। यता जेएफएमसीका गाउँले सभापति तथा समाजसेवी कविराज पर्गालीले एक भनी एकैचोटि दुईवटा दुधारू गाईको ज्यान गएको घटना दुखदपूर्ण भएको र घरको खर्च थेग्ने दुधारू गाईको क्षतिको पूरण वन विभागले गर्नुपर्ने दावी गरेका छन्।
हामीले हेर्दाखेरि हामीहरूको यो गाउँमा हात्ती आउने क्रम आजदेखि होइन, धेरै वर्षदेखि, यानि कि हामी सानो छँदादेखिको हात्ती आउने, हात्ती पस्ने र हात्तीले हाम्रो तुलफुलहरू खानु लगाएको, कष्ट गरेर लगाएको तुलफुलहरू नष्ट गरिदिने र साथसाथै हाम्रो गाई छ भने गाईलाई क्षति गरिदिने, हिर्काइदिने, मारिदिने र साथसाथमा घरहरू भत्काइदिने, घरहरू भङ्ग गरिदिने, यो खालको क्रमहरू आजभन्दा धेरै वर्षदेखि अघि भइरहेको छ र हामी यो लिएर धेरै धेरै दिनदेखि पीडितै छौँ र हाम्रै पक्षबाट डिपार्टमेन्टमाझ उजुरी गरिरहेका छौँ र त्यस पश्चात पनि केही सफल चाहिँ भएको छैन। हिजो राति घटना भन्दाखेरि मैले बिहान सुन्नु पाइयो, राति त थाहा भएन। बिहान सुन्नु पाउँदाखेरि हाम्रै पाना फरेस्ट बस्ती निवासी श्रीमान शङ्कर भुजेलको बारीमा बाँधिएको दुईटा गाईलाई अचानक आएर एक्सिडेन्ट भनौँ, गाईलाई हठात हिर्काएर मारिदियो, दुइटै गाईलाई नै मारिदियो र दुईटा गाई नै बिचराको उहाँको दुना रहेछ, एउटा त्यही माथि ब्याउन पनि आँटेको रहेछ, अर्को दुना छ। त्यो दुध दुहेर दुधवालालाई बेचेर नै उहाँको जीविका अर्जन गरिरहेको छ, जीविका चलाउने गरिरहेको छ र त्यो गाई नै उहाँको क्षति भएपछि मारिएपछि उहाँको जीवन अर्जनमाथि नै धेरै असुविधा लाग्ला जस्तो लागेको देखिँदैछ, देखियो। र हाम्रोबाट चाहना त के छ भने उहाँको जुन रोजाना त्यो दुध बेचेर जीविका अर्जनमाथि निर्भर थियो, त्यो गाईकै दुध बेचेर भने उहाँको चाँडोभन्दा चाँडो उहाँको व्यवस्था पूर्व त्यो गाईको व्यवस्था क्षतिपूर्ति दियोस् भन्ने हामी डिपार्टमेन्टप्रति उजुरी गरेका छौँ।
क्षतिपूर्ति।
डिपार्टमेन्टलाई हामीले बोलाएका छौँ, देखाएको पनि छौँ डिपार्टमेन्टहरूसँग र साथसाथै हाम्रो रेन्ज अफिसरसँग पनि हाम्रो डिपार्टमेन्ट बिओ इन्चार्जको मार्फतबाट बात पनि गरिसकेका छौँ र हामी डल्लै गाउँले नै चाहन्छौँ उहाँको यो जुन चाहिँ सङ्कट छ, जुन यो असुविधा भएको छ, चाँडो नै डिपार्टमेन्टले नजर राखेर चाँडो नै पूर्ति गरिदियोस् भन्ने।
तपाईँको नाम?
मेरो नाम कविराज प्रगाली।
तपाईँहरू यहाँ के एफआरसीमा हुनुहुन्छ?
अहिले वर्तमान हामी जेएफएमसीमै छौँ र जेएफएमसी प्रेसिडेन्ट।
यसैबीच जानकारी पाएर अलिपुरद्वार जिल्ला परिषदका वन औ भूमि कर्माध्यक्ष गणेश महली पनि पाना बस्तीमा पुगेर पीडित परिवारलाई आश्वासन दिएको थियो। तिनले यस सम्बन्धमा वन विभागलाई पहल गर्ने औ आफ्नो पक्षबाट जे जस्तो सकिन्छ मद्दत गरिने जनाएका छन्। यता पाना रेन्जका सूत्रले जनाएअनुसार सरकारी नियमअनुसार आवेदन गरिए क्षतिपूर्ति दिने बताएका छन्।